सर्वनाश, सर्वनाश।
ल युमारानी महारानी ठकुरानी हो तपाईँ?
म हो, म हो बचाउने गर्ने, मलाई किन थिच्यो?
ल सत्य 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 बताइदिनु पर्यो, दुधको दुध पानीको पानी।
नारो आलङमङ तुकतुकी खाइने लसुङमा मार
होइन, देउता
सर्वनाश गर्छु म,
हुन्छ, एकछिन एकछिन।
चढिरहेको छ तपाईँलाई हामीले भन्न तपाईँले
सर्वनाश गर्छु म देखाउँछु,
एकछिन
तपाईँ देउता चढिरहेको छ, तपाईँहरूले हात होइन भन्नुहोस् त, के भन्न खोज्नु भएको तपाईँले?
म देखाउँछु। कसरी चली खेली आयो, मलाई
साइडमा
ठिक छ, गइरहेछ। दर्शकवृन्द, यति बेला धरानमा बन्दको प्रभाव निकै चर्को गरी निकै महँगो गरी परेको छ, किनकि प्रहरीहरूले सशस्त्रहरू पनि तैनात छन् र यतातिर तपाईँको आन्दोलनकारीहरू पनि तैनात छन्। त्यसै गरी यहाँनिर बन्दको अवज्ञा गर्न खोज्नेहरू पनि त्यत्तिकै तैनात छन्। अब हेर्नुहोस् के हुन्छ यहाँ। यो धरान भानुचोकमा यस्तै किसिमको अशान्त र द्वन्द्व हिंसा आतङ्क मचिरहने हो भने नेपाली जनताले कसरी शान्ति सुरक्षा महसुस गर्ने? पाथीभरा मन्दिरमा हेर्नुहोस्, त्यहाँनिर रणभूमिमा परिणत भइसक्यो। शान्तिको सन्देश पूजा गर्न जाने एउटा चाहिँ भक्तजनहरूलाई त्यहाँ त्रास छ, डर छ, मरिने हो कि गोली लाग्ने हो कि ढुङ्गा मुढा लाग्ने हो कि भनेर डरलाग्दो भयङ्कर भइरहेको छ दर्शकवृन्द। त्यसले गर्दा तपाईँहरूले पछ्याउनुपर्छ हामीलाई, हामी तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ। प्लिज फलोअपमा रहनुहोला। दर्शकवृन्द हेर्नुहोस्, भानुचोकमा यहाँनिर पुरै धरपकड हुने स्थिति सिर्जना भइरहेको छ। प्लस प्रहरीहरूले सिटी बजाइरहेको छ, जनताहरू भाग्रे भाग भइरहेको छ। हेर्नुहोस्, रोड सडक चाहिँ नि रोडहरू पुरै चाहिँ नि यहाँ सुनसान छ, एकातिर गाडीहरू कुदिरहेको छ, एकातिर बाइकहरू कुदिरहेको छ। हेर्नुहोस्, अब आउनुहोस् यहाँ, अब के हुन्छ तपाईँहरू फलोमा रहनुहोस्। हेर्नुहोस्, भर्खरै पाथीभरा माताको यहाँनिर चाहिँ साक्षात पाथीभरा माता प्रकट भइरहेको छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर भर्खरै युमारानी महारानी ठकुरानी, ल हेर्नुहोस्, सत्य माता यहाँ प्रकट हुनुभएको छ।
मलाई चिनेन। युमा महारानी सतीदेवी खुसायो मेरो पाथीवाला सानो पाथीवाला
पाथीभरा माता हेर्नुहोस्, यो पाथीभरा मातालाई चाहिँ नि अवहेलना नगर्ने चाहिँ यो मानव जातिले जुन किसिमको चाहिँ गरिरहेको छ, मानवले जुन किसिमको चाहिँ अवहेलना गरिरहेको छ।
कुल्चितै मिच्दै गयो।
ल माताजी सत्य सत्य भनिदिनु पर्यो, पाथीभरा मुकुलमा केवलकार।
अब हेर्दै चाहे राम्रो हुँदैन,
ल माताजी सत्य सत्य बताइदिनु पर्यो, दुधको दुध पानीको पानी बताइदिनु पर्यो। म ने केवलकार बन्नुहुन्छ हुँदैन माताजी भन्नु पर्यो।
हुँदैन, हुँदैन। जति बनाउनु खोज हुँदैन, जति बनाउनु खोज हुँदैन, हो हुँदैन, हुँदैन।
पैसा सम्पत्तिले माताजी, माताजी पैसा सम्पत्तिले पेलेर पुरै प्रहरी प्रशासनले पेलेर
सम्पत्ति केही हुँदैन, सत्य हुँ म त्यसै टाढा काँडा चली खेलेर बसेको होइन।
एकछिन यता यता ल देवी आउनु त, युमा देवी आउनु, यता साइडमा बस्नुहोस्।
मेरो चोखो निधोलाई अन्याय गर्यो, अत्याचार गर्यो, मेरो चोखो निधो डाँडा काँडा भत्कायो, खत्तम तहस नहस गर्यो यो पैसाको लालच नै। मेरो थानमा जुठो कुरो बनाइदियो नै आमा, मेरो थानलाई खत्तम मिच्दै लग्यो, डोजरलाई दुनियाँ गर्यो नै, म मान्दिनँ।
के हुन्छ यसको अनिष्ट हुन्छ, यसको सजाय हुन्छ हुँदैन मानव मनुष्यलाई
खत्तम खत्तम सजाय त अवश्य भइ नै रहेको छ।
अनि बनाउनु हुँदैन, संरक्षण गर्नुपर्छ भन्नेलाई गोली चलाइरहेको छ राज्यले। माता
नै चलाए पनि केही हुँदैन, केही हुँदैन। म छु यो महारानी सतीदेवी, जति गरोस् हुँदैन नै,
केवलकार विरोधीको लागि शक्ति भएन माताजी, पुलिस प्रशासनले दबायो।
केही हुँदैन, हाम्रै जित हुन्छ हौ यो महारानीको जित हुन्छ।
ल यो महारानी महारानी ठकुरानी हो तपाईँ?
छु
शान्ति हुने जसले अब शान्ति गरेको
म हो बचाउने गर्ने, मलाई किन थिच्यो?
ल सत्य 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 बताइदिनु पर्यो, दुधको दुध पानीको पानी।
नारो आलङमङ तुकतुकी खाइने लसुङमा मार
होइन, देउता
सर्वनाश गर्छु म,
हुन्छ, एकछिन एकछिन।
चढिरहेको छ तपाईँलाई हामीले भन्न तपाईँले
सर्वनाश गर्छु म देखाउँछु, म
एकछिन
तपाईँ देउता चढिरहेको छ, तपाईँहरूले हात होइन भन्नुहोस् त, के भन्न खोज्नु भएको तपाईँले?
देखाउँछु। कसरी चली खेली आयो, मलाई
साइडमा
ठिक छ, गइरहेछ।
मेरो थानमा
यो त उता रोकिदिनुहोस् न, गाडी रोकिदिनुहोस् न।
मलाई मेरो थानमा खत्तम बनायो, खत्तम बनायो मेरो यत्रो पवित्र थानमा चिनेन।
लु के गर्नुपर्छ? लु ल ल माता दुधको दुध पानीको पानी बताइदिनु पर्यो, हामी अजान मूर्ख छौँ।
होइन, यहाँ एक अन्त एकछिन ल, अब शान्ति हुनु है, शान्ति हुनु। अब यहाँ भक्तजनहरू आइराख्नु भएको छ लागि, जसले शान्ति गरेको छ, जसले गरेको छ उनीहरूले सजाय पाउँछ है।
म हुँदिनँ। मेरो शक्ति त दिइरहेछ, दिइरहेको छ, दिइरहेको छ, दिनेछु, दिइरहेछ, दिइरहेको छु। हौ युमाले बचाउँछ।
सर्वनाश हुनु।
सर्वनाश सर्वनाश हेर्दै जा हो।
यो केबल कार बनाउनु पर्छ, सबै भस्म हुनु पर्यो।
कसरी राजा मर्यो त्यसरी नै खत्तम यिनीहरूको सर्वनाश।
यो केबल कारको पैसा खानेहरू सबै नष्ट हुनु पर्यो। आशीर्वाद दिनु पर्यो तपाईँले। ल
ल बुद्धि सद्बुद्धि दिनु पर्यो सबैलाई, बनाउनु पर्छ भन्नेलाई पनि सद्बुद्धि दिनु पर्यो।
सबैलाई राम्रो
झै झगडा अशान्ति भइरहेको छ।
राम्रो गर्नेलाई म साथ दिन्छु, साथ दिइरहन्छु।
हजुरलाई चाहिँ नि यदि सत्य सत्य माता हुनुहुन्छ भने
ओ
ल कन्ट्रोल हुने, शान्ति हुने है, शान्ति हुने, भन्नु वचन दिनु।
तपाईँलाई पूजा गर्ने मान्छे पनि आउन सकेको छैन, डर तरास आतङ्कमा छ।
मलाई चिनेन, मलाई चिनेन।
सत्य सत्य बताइदिनु पर्यो।
ल चिनेन चिनेन।
ल
अब बुझाउनको शक्तिले अब शान्ति।
अब हेर्दै जा, अब हेर्दै जा, छुइस खेलाइस कि बाम्बा खत्तम हो। लप्चुङ चितुङ लप्चुङ र
ल ए ल, सत्य सत्य ल, तपाईँले भनेको कुराहरू सबै पुगोस्।
हामीले लु बुझ्यौँ, अब आज बुझ्यौँ हामीले।
लु ल
यो तपाईँको आशीर्वादले केबल कार बन्न नसकोस् र आन्दोलनकारीहरूलाई शक्ति मिलोस् र यो केबल कार खारेजको आन्दोलनमा एक हुन नसकेका
आशीर्वाद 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 हो। म त्यसै आएको
लु सत्य सत्य
समुदायलाई पनि तपाईँले
होइन
बताइदिनु पर्यो।
सद्बुद्धि कोलाओस्, आन्दोलनमा निस्कोस् है त।
हौ, म त युमा महारानी ठक्कु
ल
लु सत्य सत्य, दुधको दुध पानीको पानी बताइदिनु पर्यो।
रानी हौ हौ, तिमीहरूलाई बचाउने डराउने मै हो हौ।
ल ल ए, हामीलाई सुरक्षा गर्नु पर्यो, हाम्रो चिताएकोहरू सबै पुरा होस् है। ल
फिकर नगर, तिमीहरूको जित हुन्छ, हेर्दै जा है।
ल ए ल ल ल,
जित जय जय हुन्छ, जय जयकार हुन्छ हौ। युमा
जसरी पनि केबल कार बन्नु भएन त्यहाँ हाम्रो युमाको लागि चाहिँ हामी एकदम लडिरहेका छौँ।
मलाई आयाको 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 आदङबे युमा महारानी ठकुरे गाई मो नारो।
15 गतेदेखि आज 7 वर्ष भयो हामी निरन्तर लडेको।
तपाईँको भक्तजनहरूको तपाईँको
हजुरलाई म यसो एकछिन रिक्वेस्ट गरेँ ल, उहाँ यस्तो बसिरहनु यता साइडमा राखेर सोधिनँ सबै चिज, यहाँनिर बाटो भयो होइन, उहाँले रिक्वेस्ट गर्नु साइडमा राखिदिन्छ हजुरले प्लिज, गाह्रो उहाँलाई छ होइन, उहाँ साइड राख्यो त गाह्रो उहाँलाई भयो होइन, साइडमा राखिदिनुहोस् त, बिच बाटो भयो कि।
म बाटोमा मलाई चिन्यौ न, खेलायो झुठो
ल
हजुर लगिदिनु त, होइन उहाँलाई गाह्रो उहाँलाई भयो कि, लगिदिनुहोस् न।
कुरो। अब हेर्दै जान लासुङ ट्याम्माङ लसुङ सिरो सिरो मर्छस् मर्छस् को कोले चलाइस्।
घाममा अहिले लड्नुहुन्छ क्या, यता पानी सानी थम्किनुपर्छ, उता साइडमा लानु त। हजुर हजुर हजुरले गर्नु न, हजुरले भनेको मान्नुहुन्छ भने
मेरो आशीर्वाद, मेरो मदेखि जो स्वच्छ मनले आइस भने तिनीहरूलाई आशीर्वाद
लु रिक्वेस्ट गर्नु न हजुर,
हो।
ल यता साइडमा देवी युमा देवी यता साइडमा बस्नेलाई
तपाईँलाई भन्ने मान्छेले अलिक यता राखेर गर्नु न।
ल है, लु
वचन दिनु है।
मलाई
ल सफा ठाउँमा यहाँ फोहोर छ, शुद्ध छैन,
माताजी महारानी ठकुरानी, ल सत्य
लुचेर
त्यही भएर यो
सत्य।
आयो
शुद्ध
अब
झुठो कुरो यत्रो गरिस् नि।
ठाउँ छैन, शुद्ध ठाउँमा बस्ने है।
तपाईँको अस्तित्व बचाउनलाई चाहिँ आन्दोलन गरिरहेको छ, उनीहरूलाई छातीमा गोली लागिरहेको छ। के हुन्छ माताजी?
केही हुँदैन, बाँच्छ हौ, बाँचिरहेछ, केही भएको छैन।
ल ल शान्ति हुने, शान्ति, अब शान्ति हुने,
लु रक्षा गर्नु पर्यो।
युमाको साथले गोली छातीमा लाग्दा पनि केही भएन, बताउ त भएको छ,
आफ्नो स्थानमा शुद्ध ठाउँमा
हो ल आशीर्वाद दिनु पर्यो।
बाँच्छ, केही हुँदैन। अयो अयो, सबैलाई आशीर्वाद,
ल युमारानी ठकुरानी महारानी सत्य सत्य, दुधको दुध पानीको पानी। अब सबैले त्यहाँको अस्तित्व न पुरानो कुरा सत्य कुरा नभत्योस् नबिग्रियोस् भन्ने राम्रो हो कि होइन माताजी?
सबैलाई आशीर्वाद, सबैलाई आशीर्वाद। ओ ओ राम्रो राम्रो।
के यो चाहिँ नि तपाईँको भक्तजनले गलत गरेछ भने सद्बुद्धि दिनु पर्यो।
कसैले छैन, कसैले छैन, सबै भक्त जनले राम्रो सोचेर देवी युमा महारानी सती देवीको लागि लडेको छौ। रक्षा गर्ने नै मै हो, बचाउने नै मै हो।
लु सत्य सत्य बताइदिनु पर्यो।
ल
लड्दै जाऊ, उठ्दै जाऊ हो।
ल ल, हामीलाई शक्ति दिनु पर्यो र पैसामा बिकेर यो केबल कार बनाउनु पर्छ र
यदि
एकछिन मात्रै हो, एकछिन मात्रै हो, पैसामा एकछिन मात्रै बिक्छ।
पैसामा खरिद भएकाहरू सबैलाई फलिफाप नहोस्, त्यो पनि तपाईँले भनिदिनु पर्यो।
भोलि राजा मन्त्रीहरू खरानी भएर मै लान्छु, मै
ल
खरानी हो भगवान्, जो भगवान्को शक्ति उयो जसले भगवान्लाई उ गर्नुपर्छ
पठाउँछु खरानी भस्म भस्म आइयाको।
केही कथुङ्गाल मरिहाल्यो भने केही कथुङ्गाल तपाईँको
भगवान्।
दुईजना मरिसक्यो, केबल कार बनाउनु पर्छ भन्नेहरू बाँकीलाई पनि अब
भक्तजन के छ उसलाई
अझै मर्छ, मर्दै जान्छ, सत्यनाश सर्वनाश हो।
फलिफाप नहोस्।
अब असत्यहरू भस्म हुँदै जान्छ, शान्ति सत्यहरू अब हुन्छ।
एकजना मन्त्री पनि मरिसके, केबल कार बनाउनु पर्छ भन्ने कुरा भन्ने लाग्ने।
सर्वनाश सत्यनाश, अझै मर्छ, अझै मर्छ, मर्दैछन्।
एकजना अमेरिकामा मरे, बाँकी बिरामी छन् दुई तिनजना।
तिमीहरूलाई केही हुँदैन, म बचाउँछु,
अशान्तिहरूलाई सत्यहरूलाई यो गर्नु।
तपाईँको पक्षमा आन्दोलन गर्नेलाई, तपाईँको पक्षमा आन्दोलन गर्नेलाई बचाउनुहुन्छ, रक्षा गर्नुहुन्छ माताजी?
बचाउँछु, म बचाउँछु तिमीहरूलाई, म छु युमा महारानी ठकुरानी सतीदेवी वाई, रक्षा गर्छु।
तपाईँको सन्तानलाई रक्षा गर्नुहुन्छ?
हो आदङबे आशीर्वाद
ल लु हामीले सेवारो है, लु ढोग्यौँ, लु सम्मान गऱ्यौँ, हामी तपाईँप्रति विश्वस्त छौँ। अब सबै भक्तजनलाई बचाइदिनुहुन्छ नि तपाईँले?
ल अब रक्षा शान्ति हुनु, अब जो सत्यहरूलाई भक्तजनहरू रक्षा गर्नुपर्छ, जो सत्य
बचाउँछु, बचाउँछु।
ल हुन्छ, शान्ति भइदिनु एकछिनको लागि।
हुनुहुन्छ त्यसलाई सत्यलाई दुरुस्ती गराउनुपर्छ, असत्यलाई विनाश हुन्छ, बिस्तारै अब हुँदै जान्छ।
अब यहाँ हाम्रो प्रहरी सरहरूले पनि भन्नुहुँदैछ शान्ति भइदिनु, शक्ति दिनु, आशीर्वाद दिनु।
अब कन्ट्रोल हुने, शान्ति हुने, यहाँ शुद्ध छैन, पवित्र छैन, आफ्नै स्थानमा बस्नु है।
अब हामीले के पूजा गर्नुपर्छ, तपाईँको भक्तजनले के पूजापाठ गर्नुपर्छ, ज्ञान दिनु, सपनामा बुद्धि दिनु, यसरी हो, यसरी उत्पत्ति प्रकट भएर बताइदिनु।
शान्ति हुने युमा देवी। ल यहाँ ठाउँमा यहाँ फोहोर छ, जुठो छ, जताभावी यो स्थानमा शुद्ध छैन, त्यही भएर आफ्नो जुन स्थानमा छ त्यही स्थानमा बस्नु है। रक्षा गरेर जो सत्य सत्यहरूलाई रक्षा गरेर दुखी असहाय जो अन्य अत्याचार भएको छ उनीहरूलाई शान्ति दिलाउनुपर्छ।
अन्य अत्याचार गर्ने मान्छेलाई अम्बा राम्रो हुँदैन ए, हेर्दै जाऊ हेर्दै जाऊ है, अम्बा राम्रो हुँदैन, भएको छैन अझै हेर्दै जाऊ।
जो असत्य छ असत्यलाई बिना शान्ति हुँदै अशान्ति हुँदै जानेछ। शान्ति छ।
शाखा सन्तान परिवार सबैलाई दोष हुन्छ नि।
सस्न सबै सबै।
भयो भयो, अब
आयाको।
पाथीभरा माता रानी बसे देवी थानलाई बेची खाने।
ल, अब तपाईँको स्थानमा बस्नु है।
दर्शकवृन्द, मुकुमलुङ पाथीभरामा शक्ति छैन भनेर कसले भनेको, कसले भन्दैछ? यहाँ भर्खर हेर्नुहोस् त, आन्दोलनको बिचमा मुकुमलुङ युमारानी महारानी ठकुरानी चाहिँ प्रकट भएको छ। यो कुरा विश्वास गर्नुहुन्छ गर्नुहुन्न? तपाईँले प्रत्यक्ष लाइभमा हामीले देखायौँ। हेर्नुहोस् त, पाथीभरामा त मुकुमलुङ जागिसकेको छ। उहाँले भन्नुभएको छ, आशीर्वाद तपाईँहरू मेरो पक्षमा, तिमीहरू लड, म तिमीहरूलाई साथ दिन्छु, म तिमीहरूलाई बचाउँछु, मऱ्यौ भने पनि तिमीहरूलाई स्वर्गमा उठाएर लान्छु भनेर चाहिँ भनिसक्नु भएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि आन्दोलनकारीको पक्षमा आज युमारानी महारानी ठकुरानीले आशीर्वाद दिनुभएको छ। धरानको भानुचोकमा प्रकट हुनुभएको छ। हामीले विश्वास गर्ने कि नगर्ने तपाईँहरू भक्तजन 3.5 करोड नेपालीहरूले भन्ने चाहिँ आम प्रश्न छ। तपाईँहरू हेर्दै गर्नुहोस्, जाँदै गर्नुहोस्, हामी सबै कुरा देखाउँछौँ युमारानी महारानी ठकुरानीको सम्पूर्ण आशीर्वादहरू। Thank you, thank you. दर्शकवृन्द, तपाईँलाई हामी भर्खरै देखाइरहेका छौँ भानुचोकको यो बन्द, यो पुरै बन्दमा, यो हडतालमा हेर्नुहोस्, पुरै चक्काजाममा 81 पाथीभरा माता युमारानी ठकुरानी महारानीको चाहिँ प्रकट भएको छ। यहाँ हाम्रो मेनुका दिदी हुनुहुन्छ, समाजसेवी मिना दिदी हुनुहुन्छ।
मिना
मिना दिदी, तपाईँले देख्नुभयो नि प्रत्यक्ष लाइभ, के युमारानी महारानी ठकुरानी प्रकट भएकै हो त?
एकदमै के अरे देखि उहाँ चाहिँ बन्दकर्ताको रूपमा र चाहिँ उहाँ झर्दै हुनुहुन्छ यहाँ पनि खिच्दिनु त। अनि झर्दै गरौँ अरे।
ल,
अनि उहाँ चाहिँ यो के अरे मुकुमलुङ बचाउ अभियानमा चलिरहेको बन्द छ धरानमा शान्तिपूर्ण आन्दोलनमा चाहिँ हिजैदेखि सहभागी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ म चिन्छु होइन, तारा माता नै हो अस्तिदेखि नै।
उहाँ माता नै हुनुहुन्छ, उत्रिसकेको माता हुनुहुन्छ, प्रकट गर।
तर अब भगवान्ले चाहिँ अब हामी सर्वसाधारणलाई चाहिँ जोसुकैलाई शक्ति दिँदैन होइन। पाथीभरा माता भनौँ मुकुमलुङ नै चाहिँ उहाँ चाहिँ माङ चाहिँ के अरे उहाँमा चाहिँ युमा माङ चाहिँ प्रकट भएको चाहिँ फिल भइरहेछ हामीलाई।
प्रकट भएको छ।
साँच्चै भगवान् साक्षात् हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भइरहेको छ। उहाँको अझै पनि उहाँ छोडिसकेको छैन।
उहाँले त भन्नुभयो प्रकट भएर तिमीहरू नडराऊ, नभाग, पछि नहट, तिमीहरूको जित हुन्छ, सत्यमा जित हुन्छ। हो त, यो साँच्चै हो त?
साँच्चै हो, साँच्चै एकदमै एकदम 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 साक्षात्कार हुनुहुन्छ मुकुमलुङ माङ।
यो ल के भन्नुहुन्छ त? केबल कार बनाउनै पर्छ भनेर पुरा बल जबरजस्ती पुलिस प्रशासनको फोर्समा बनाइरहेको छ, डोजर चलिरहेको छ।
यो त होइन, बनाउनु हुँदैन भनेर नै हामीले यो चाहिँ शान्तिपूर्ण आन्दोलनहरू चलाएको हो। अब हामीले त के भन्ने, उहाँ चाहिँ पाथीभरा माङ मुकुमलुङ माङ चाहिँ प्रकट भइसक्नु भएको छ होइन। हामी जनताको तर्फबाट त आज सातौँ दिन भइसकेको छ। अब सरकारलाई चाहिँ हामीले के भन्छौँ भने यो सामान्य रूपमा एक दुईजनालाई गोली चलाएर एक दुईजनालाई बन्द गरेर चाहिँ यो हुनेवाला छैन। कि त यी सारा जनताहरूलाई थुन्न सक्नु पर्यो, सबैलाई गोली हान्न सक्नु पर्यो, होइन भने 99% जनताको भावनामाथि टेकेर खेलबाड गर्नु पाइँदैन। चाँडोभन्दा चाँडो चाहिँ वार्तामा बोलाएर समस्याको समाधान गर्नु पर्यो भन्छ।
यो आन्दोलनकारी पक्षकोमै युमारानी महारानी ठकुरानीको आशीर्वाद रहेछ।
एकदमै एकदम उहाँले भनिसक्नु भएको छ यो नाटकीय हुँदैन, एकदम प्रकट भइसक्नु भएको छ। युमा माङ चाहिँ जसलाई चाहिँ उहाँले शक्ति दिनुभएको छ, छान्नु भएको छ होइन, मेरो दूतको रूपमा भनेर चाहिँ युमा माङलाई पठाइसक्नु भएको छ, उहाँले भनिसक्नु भएको छ। त्यो सबै चाहिँ भिडियोमा आइसकेको छ।
एकदमै दर्शक पनि फलोअपमा रहनुहोस्, हामी तपाईँलाई अप टु डेट गरिरहनेछौँ। यहाँलाई विचार र संवादको लागि धन्यवाद। फेरि पनि हामी तपाईँसँग कुराकानी गर्नेछौँ।
एकदम हजुर।